भने दोहोरो गरौँ, दोहोरो गरौँ।
हो, संवादै हो यो।
मैले यहाँहरूलाई समयलाई ध्यान दिनुहोस् पनि भनेको छु।
संवाद हो।
अर्को कार्यक्रम छ, यो हल छिटो खोल्नु
ल ल हुन्छ, हामी मान्छे।
3 दिन अगाडि हजुरलाई हामीले अनुरोध गरिरहेका छौँ, तपाईँ ढाँटेर त्यो अर्को कार्यालयलाई पर सार्नुपर्छ, हामीलाई टाइम दिनुपर्छ।
हुन्छ।
तपाईँ बुवा हो मेयरज्यू, जहिले पनि हामीलाई गुम्रामा हाल्ने अनि यो टाइम छ ऊ छ भन्ने, 11 बजीको टाइम दिँदा 1 बजी 12 बजी आइपुग्ने, के हामी खाना नखाई हामी भोक भोकै आएका छौँ? हजुर चाहिँ के दिनभरि खाना खानै लाग्ने हो?
म तपाईँलाई एउटा कुरा भन्छु, एउटा कुरा हजुरलाई भन्छु, ठिक छ, कराउनुहोस्, जति कराउनु छ कराउनुहोस्, तर सबै चिज तपाईँको काबुभित्र छैन, मेरो पनि काबुभित्र छैन।
अब मेरो कुरा
त एक त अलिकति टाइम ढिलो हुन्छ नि त, तपाईँ किन त्यो पर्दालाई मात्रै देखाउनुहुन्छ?
सुन्नुहोस्, सुन्नुहोस्,
त्यस्ता पर्दा हामीले हजारौँ देखेका छौँ, हजारौँ कार्यक्रम हुन्छ हलमा,
सुन्नुहोस्,
अब अलिकति होइन, म एउटा कुरो राख्छु, एउटा मेयर साहब, म एउटा कुरो राख्छु, अन्यथा नमानिदिनु होला।
अलिकति टाइम दिनुपर्छ उनलाई पनि 1 घन्टा ढिलो। खालि टार्ने
अब बोल्दाखेरि मेरो चाहिँ अलिक त्यो उ छ कि त्यस्तै स्वभाव छ कि यो ऊ त मेरो त टोपी पनि लगाएको छैन फेरि, अघि तपाईँले टोपी भन्नु त मेरो टोपी पनि छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अब यो एउटा कुरा बहानाबाजीमा तपाईँले तिनवटा ट्रस्ट बनाउने के भन्नुभयो समथिङ मैले कुरो बुझिनँ, तर यो कुनै हालतमा हामीले बनाउनु दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ,
निषेधित क्षेत्रमा कसरी टहरा बनाउने?
यहाँ बनाउन मिल्दैन।
कुनै हालतमा हामीले बनाउनु दिँदैनौँ।
निषेधित क्षेत्रमा कसरी टहरा बनाउनुहुन्छ तपाईँ? अदालतले निषेधित क्षेत्र गरेको छ यो ठाउँलाई, अदालतभन्दा ठुलो हुनु भन्नु पर्यो हजुरले।
ए साथीहरू,
जरा बन्नुपर्छ भने त्यही ठाउँमा बन्नुपर्छ जरा, त्यही ठाउँमा जरा बन्नुपर्छ जरा। यदि यहाँ बन्नुपर्छ भने उहीँ बन्नुपर्छ, उहीँ बन्नुपर्छ।
In case
सबैजना बोलेर कसैको कुरा नबुझ्ने गरी बोल्यो भने बोल्नुहोस्, त्यसमा समस्या भएन।
एकछिनमा पालो पालो बोल्नु न, पालो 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 पालो
तर यहाँहरूले बोल्दाखेरि, तपाईँहरूले बोल्दाखेरि कम्तीमा पालोको साथ बोल्नुहोस्।
पालो पालो बोल्नु। इन केस यो काम,
बोल्दै गर्नुभएको साथीले के बोल्दै हुनुहुन्छ हामीले पनि सुन्न पाऊँ, तपाईँहरूले पनि सुन्नुहोस्।
इन केस यो काम गर्दा तपाईँले भवन अथवा के बनाउनुहुन्छ, त्यो बनाउँदाखेरि यहाँ कुनै पनि मानवीय क्षति अथवा आर्थिक क्षति कुनै पनि क्षति भयो भने त्यो तपाईँ जिम्मेवारी हुनुपर्छ। त्यस्तो भयो भने यहाँ वरिपरि दोकान छ पुरै हो, अब यत्तिकै हुँदैन, यो सङ्घर्ष हुन्छ। तपाईँले राम्रो कुरा राम्रो बाटो देखाउनु भने केही पनि हुँदैन, सहज हुन्छ। महेन्द्र खाम्याङले निर्णय गरेको कुरो तपाईँले किन पछ्याउनु भएन? त्यत्रो निर्णय भइरहेको त्यो कुरोलाई तपाईँले पछ्याउनु भएन र यहाँ केही पनि क्षति भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँ हुनुपर्छ। सम्पूर्ण यो नगरपालिकाभित्रको मान्छेहरू आएर केही गरे ओऱ्यो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ। ल मेरो कुरो यति हो, धन्यवाद।
यहाँ नि यहाँ अलिकति हाम्रो कहाँनिर समस्या आयो भने नि, हामीले यो राज्य पुनर्संरचना आयोगले चाहिँ यसो भन्यो भनेर त्यसलाई त्यसमा चाहिँ काँध थापेर हामीले यसरी डाइरेक्ट समाउने काम चाहिँ पछाडिबाट समाएर हामीले मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायतका कार्यालयहरू चाहे त्यो टसबाट बनोस्, चाहे त्यो चाहिँ बिल्डिङबाट बनोस्, चाहे केबाट बनोस्, त्यो हामी जान्दैनौँ। यी बनिँदै गर्दा भनेको हामी अहिलेसम्म चाहिँ नि नगरपालिकाको केन्द्रीय भवनको बारेमा नगरपालिका अनभिज्ञ रहेको हामीले बुझेका हो है। त्यसले गर्दाखेरि अहिलेसम्म नगरपालिका केन्द्र कहाँ बनाउने त? हामीले पत्र पठायौँ भने पत्रको पछाडि हामी किन जान सकेनौँ त? आज त लगभग 1.5 वर्ष हुन लागिसक्यो। 1.5 वर्षसम्म हामीले त्यसलाई चाहिँ फलो गर्न किन सकेनौँ? यो कसको जवाबदेहिता हो त? हामी जनताको हो कि यहाँ चाहिँ नगरपालिकाको चाहिँ प्रमुखको हो कि प्रशासकीय अधिकृतको हो कि कसको हो त? भने हामीलाई अझै पनि गुमरामा राखेर यो कार्यालय चाहिँ नबढाउने हो भने कहिले बन्छ त कार्यालय? हामीलाई कि पथरी शनिश्चरलाई कार्यालय चाहिँदैन भनेर हामीले लिखित रूपमा चाहिँ कि दिनु पर्यो। अब यो हामीले कार्यालय चाहिँदैन, यहीँबाट चलिरहेको छ, भइरहेको छ। होइन भने हामीले पनि नगरपालिका बनाउँदाखेरि तपाईँ हामी नै बसेर भद्र सहमति गऱ्यौँ, निर्णय गऱ्यौँ, एउटा सौहार्द रूपमा वातावरणमा हामी शनिश्चरे गाविस, हामी पथरी शनिश्चरे पथरी गाविसका चाहिँ तत्कालीन सचिवहरू राखेर उद्योग वाणिज्य सङ्घको चाहिँ संयोजनमा चाहिँ बसेर हामीले यति भद्र सहमति गरेका थियौँ, हामीले किटान गरेका थियौँ, हामी साँघुरिँदैछौँ, पथरीमा साँघुरिँदैछौँ। त्यसैले गर्दाखेरि हामीले शिविरमा चाहिँ नगरपालिका लानु भन्छ। हामीले धेरै सोचेर त्यो ठाउँमा चाहिँ कार्यालय बनाउनु पर्छ भनेर हामीले भनेको हो। तपाईँको अहिले त यहाँ एउटा गाडी राख्न नसक्ने अवस्था छ भने हामी फराकिलो ठाउँमा जाँदा के हुन्छ? हामीले त्यहाँ सम्पत्ति जोड्दाखेरि के घाटा हुन्छ नगरपालिकालाई? त्यो कुरो हामीले जान्न खोजेको। हामीले यहाँ चाहिँ त त म म गरेर रातो पिरो भएर हुनेवाला केही छैन। हाम्रो आवश्यकता नगरपालिकाको कार्यालय हो।
नगरपालिकाको कार्यालय बनाउन के गर्नुपर्छ त्यतातिर लागौँ न हामी। समस्या कहाँ छ त्यो समस्यालाई पहिचान गरौँ, अनि त्यो समस्यालाई पहिचान गरेपछि त्यसलाई फलो गरौँ न हामी। मैले पत्र पठाइदिएछ भनेर प्रमुखज्यू ढुक्कले बसिदिने, हामी चाहिँ अब नगर प्रमुखज्यूले केही गरिदिएको छैन भनेर हामी नगर प्रमुखको चाहिँ आश हेरेर बस्ने। समस्या त जहीँको तहीँ भयो, 1.5 वर्ष बितिसक्यो, अब अरू 3.5 वर्ष बित्न कति बेर लाग्दैन भने यतिकै छोडिदिने। कार्यालय चाहिँदैन त, अब चाहिँदैन, स्थानीय सरकार हामीले पङ्गु बनाउनै छ भने हामी त्यतातिर ध्यानै नदिउँ, चल्छ, हामी छोडिदिन्छौँ। यही भवनमा राज गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, सबै जनताहरू यहाँ ल्याउनुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर यदि नगरपालिका भवन चाहिन्छ भने कुन ठाउँमा बनाउने किटान गर्नुहोस् तपाईँहरूले। अहिलेसम्म चाहिँ कार्यपालिकामा को मिटिङमा यो विषयमा किन आवाज उठ्दैन? र अहिलेसम्म चाहिँ 38 जना चाहिँ सभासदहरूले चाहिँ लिखित रूपमा नेपाल सरकारले गरेको निर्णय, अदालतले गरेको फैसला र भद्र सहमति र सबैको सरोकार अनुसार चाहिँ बनाउनुपर्छ भनेर दिएको निवेदनमाथि किन कार्यपालिकाले छलफल गर्दैन? यहाँ के लुकेको छ?
म बताउँछु सचिवजी, तपाईँलाई म
यो कुरो स्पष्ट आज पारिदिनु पर्यो हामीलाई।
दाइ थोरै उहाँसँग जोडेर मैले राखेँ होइन।
बताउँछु अघि।
मेरो ठ्याक्कै यो क्यामेराको विषयमा मात्रै छ होइन। दाइले अघि राख्नुभयो राज्य पुनर्संरचना आयोगको जो निर्णय त्यो बमोजिम बाझ्यो भन्ने, तर मैले चाहिँ यो पेपरमा त्यस्तो देखाएको छैन। किन देखाएको छैन भन्दाखेरि विवाद कति बेला हुन्थ्यो भने राज्य पुनर्संरचना आयोगले चाहिँ पथरी शनिश्चरे नगरपालिकाको केन्द्र चाहिँ पथरी शनिश्चरे नगरपालिका 1 पथरी बजारमा राख्ने भनेर यहाँ लेखिएको थियो भने त्यो बाज्न सक्थ्यो होइन। र यहाँ चाहिँ साबी पथरी शनिश्चरे नगरपालिकाको कार्यालय भनेको छ, त्यो राज्य संरचनाको भन्दा अगाडि चाहिँ पथरी शनिश्चरेको साबी पथरी शनिश्चरे नगरपालिका कार्यालय भनेको कहाँ हो भन्दाखेरि शिविरमै देखिन्छ, अर्थात् चाहिँ जहाँ हामीले 10 नम्बर चाहिँ अहिलेको 10 नम्बरमा देखिन्छ। किन देखिन्छ त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ तपाईँको काम काज गर्नका लागि मात्रै यहाँ चाहिँ अस्थायी रूपमा बस्ने भन्ने त हाम्रो सहमति नै छ, यसमा दुई मात्रै छैन। अरू कुरो चाहिँ यो राज्य पुनर्संरचनाको निर्णयभन्दा पछाडि चाहिँ सर्वोच्च अदालतले चाहिँ पुनर्विवेचन अदालतको फैसलालाई सदर गरेको छ होइन। र यो जुन चाहिँ सर्वोच्च अदालतले चाहिँ यो पुनर्संरचना आयोगको फैसलालाई हेरेरै त्योभन्दा पछाडि चाहिँ फैसला गरिसकेपछि यो चाहिँ विवाद चाहिँ यहाँ छैन, यो विवाद चाहिँ नियतमा देखिन्छ भन्ने हाम्रो बुझाइ हो होइन। यसमा तपाईँले क्लियर हुनु पर्यो होइन। अब यो चाहिँ यो साबी पथरी शनिश्चरेको कार्यालय भनेर यो विवाद भनेर सर्वोच्च अदालतको फैसलालाई समेत चाहिँ बुङ्रामा राखेर जुन खालको गतिविधिहरू भएको छ यसले एक खालको नकारात्मक असर चाहिँ तल परेको छ। यसमा गम्भीर ध्यान जानु पर्यो भन्ने कुरा हो।
ठिक छ, चापागाई सरलाई एकदम धन्यवाद, यहाँले एकदम राम्रो कुरा उठाउनुभयो। उहाँले पनि पछिल्लो समय अत्यन्त राम्रो कुरा उठाउनु भएको छ। तपाईँले भन्नुभएको सर्वोच्च अदालतले सदर गरेको कुरा के सदर गर्यो भनेर भन्दा चाहिँ पुनर्विवेचन अदालतको फैसलालाई सदर गर्यो। पुनर्विवेचन अदालतको फैसला राज्य पुनर्संरचना आयोगले गरेको पछिल्लो समयको निर्णयभन्दा अगाडि गरेको कि पछाडिको फैसला हो पुनर्विवेचन।
पुनरावेदनको अगाडि सर्वोच्च।
हो यही कुरा। दोस्रो कुरा भनेको के छ भनेर भन्छ, कार्यालय नगर पथरी शनिश्चरे नगरपालिकाको कार्यालय कहाँ रहेछ भनेर भन्दा चाहिँ कार्यालय नै भने कार्यालय भनेर लेखेको छ नि। कार्यालय हामीले निर्णय, हाम्रो निर्णयको आधारमा, सहमतिको आधारमा पुनर्विवेचन अदालतले गरेको फैसलाको आधारमा हामीले कार्यालय त्यहाँनिर मान्ने हो, मान्ने हो। अहिले दुविधामा भएको ठाउँै यही हो मान्ने, तर त्यहाँ कार्यालय हामीले हेर्दा छ त, हामीले हेर्दा त त्यहाँ कार्यालय त उभिएको छैन। त्यही भएर यसमा यो दुईटा विषयमा, यो दुविधायुक्त जाने तर्कहरूमा प्रश्न के हो भनेर हामीले पत्र लेखेको हो, त्यसको जवाब आएको छैन। फलो गर्नुपर्छ भन्ने कुरा यहाँले उठाउनुहुन्छ। फलो गर्नेमा नगर यहाँले पनि फलो गर्नुहोस्, हामी फलो गर्छौँ। तेस्रो यहाँले के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ जस्तो 6 महिनाभित्रमा यसको निर्णय गर्नुपर्थ्यो, टुङ्गो लगाउनु पर्थ्यो, लेखेर आएको कुरा हो। 6 महिनाभित्रमा हामीले टुङ्गो लगाएनौँ। धेरै ठाउँहरूमा 6 महिनाभित्रमा टुङ्गो लगाएनन्। आज पनि त्यो विषयमा छलफल कति ठाउँहरूमा नाम र जाने ठाउँको विषयमा छलफल चलिरहेछ। अब गर्ने के हो भनेर भन्दा चाहिँ अब गर्ने भनेको त्यसको फैसला भनेको चाहिँ नगरसभा सदस्यहरू सहितको उपस्थितिमा दुई तिहाईले त्यसको फैसला गर्ने हो। दुई तिहाईले जहाँ अभिमत जाहेर गर्छ, स्थानीय तहलाई भएको अधिकार त्यो हो।
हामीले स्थानीय तहले चाहिँ हाम्रो सभासदहरू सहितको हामी जम्मा 55 जनाको सभाले चाहिँ 2/3 मतले चाहिँ नि ठाउँ कहाँ हो, नाम परिवर्तन गर्नुपर्ने नाम के हो भन्ने विषयमा त्यसले फैसला गरेको कुरालाई मान्छ।
त्यसमा त हजुर 6 महिना दिएको थियो नि त अधिकार, कट्यो नि हजुर।
होइन, एकैछिन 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 दाजु, ठिक छ, तपाईँको कुरा ठिक छ, म मान्छु। 6 महिना लेखेको थियो, 6 महिनाभित्रको कुरा साधारण बहुमतले, 6 महिनाभन्दादेखि पछाडिको हकमा 2/3 मतले।
अब तपाईँ त्यता जाँदै गर्नुहोस्, हामी जनता हामी जान्छौँ, तपाईँ 55 जाँदा हामी सबै नगरपालिका
होइन, पाउनुहुन्छ। होइन, पर्सुजीले चाहिँ होइन, मैले यो कुरा किन उठाएको, मैले तपाईँको बिचमा यो कुरा आजको मितिसम्म उठाएको थिइनँ।
जान्छ।
पर्सुजीले चाहिँ यसरी निर्णय गर्न सकिन्छ भन्ने अर्थमा चाहिँ मैले प्रसङ्ग त्यो आउँदाखेरि मैले भनेको मात्र हो। 6 महिनाभित्र हामीले गर्नुपर्ने निर्णय भनेदेखि साधारण बहुमतले, तर 6 महिनादेखि पछाडिको निर्णय यदि हो नगरपालिकाको भनेदेखि चाहिँ 2/3 मतले, निर्वाचित प्रतिनिधि सङ्ख्याको चाहिँ 2/3 मतले त्यसको फैसला गर्नुपर्छ भन्ने कुरा।
मैले त्यहाँ अलिकति के पनि भनेको थिएँ भने यो यदि यो चाहिँ अदालतमा मुद्दा थिएन भने यो चाहिँ राज्य पुनर्संरचना आयोगले गरेको सिफारिस चाहिँ हुबहु हुन्थ्यो र हाम्रो पत्री शनिश्चरे नगरपालिकाको मुद्दा चाहिँ केन्द्रको विषयमा चाहिँ सर्वोच्च मुद्दा चलिरहेको अवस्थाले गर्दाखेरि त्योलाई चाहिँ राज्य पुनर्संरचना आयोगको निर्णयले
ठिक छ, पर्सुजी, तपाईँको कुरा म मान्छु, तर तर्क त्यहीँनिर छ, देखिएको कुरा चाहिँ जटिलता त्यहीँनिर छ।
घुमाउरो पाराले
घुमाउरो पाराले होइन, सिधा देखिएको छ। घुमाउरो पाराले होइन। पुनरावेदन अदालतले, सुन्नुहोस् है, सबैजनाले ध्यान दिनु है, यो हाम्रो विषय हो, यो हाम्रो विषय हो। पुनरावेदन अदालतले फैसला कहिले गर्यो भनेर भन्दा राज्य पुनर्संरचना आयोग गठन हुनुभन्दा अगाडि गर्यो नि, हामीसँग मिति छ। सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो, नयाँ फैसला त गरेन नि त। पुनरावेदन अदालतको फैसलालाई सदर गर्यो नि, राज्य पुनर्संरचना आयोगको पछाडि गर्यो उसले।
त्यो पछाडि पनि हेरेर गर्यो नि त।
सुन्नुहोस् सुन्नुहोस् न, तर कसलाई गर्यो भनेर भन्दाखेरि चाहिँ पुनरावेदन अदालतको फैसलालाई उसले सदर गरेको नि, नयाँ फैसला त गरेको होइन नि।
यो सुन्नुहोस्,
पुनरावेदन अदालतको महेन्द्र खाम्याङ जानु, महेन्द्र खाम्याङ सर्वोच्च जानु,
एउटा कुरा यहाँनिर एउटा कुरा
सर्वोच्चको चाहिँ तपाईँको पुनरावेदन अदालतको चाहिँ फैसलाको बाट चाहिँ कारण गरेर अर्को फैसला गर्थ्यो त। उनले त राज्य पुनर्संरचना आयोगको फैसलालाई पनि हेरेर यो सर्वोच्च के अरे पुनर्वेदन अदालतले गरेको फैसला ठिक रहेछ भनेर सदर गरेको हो नि त।
ठिक छ।
बेठिक भनेको भए त बदर गर्थ्यो र अर्को फैसला गर्थ्यो नि त।
अस्ति आउँदा पनि हजुरले त्यही कुरो 6 महिना अगाडि आएर हजुरलाई भेट्दा पनि त्यही कुरो भन्नुभयो, आज पनि आउँदा त्यही कुरो भन्नुहुन्छ। हजुरको अवधिभरि बसिरहन्छ त्यो नखोज्दा त अरू 4 वर्ष पनि बसिरहन्छ कार्यालय भनेर
यो विषयमा सम्बन्धित निकायमा पठाएको भन्ने कुरो
त्यो त बसिरहन्छ नि नखोज्दा त, ठोस्नु पऱ्यो, हेर्नु पऱ्यो।
भन्नुभयो, अहिले पनि भन्नुभयो, यो उहाँले पठाउने कुरो ठिकै हो, तर यसलाई कार्यान्वयन गराउने कुरामा एउटा चाहिँ टिम बनाएर चाहिँ नगरपालिकाले पठाओस् न त। नगरपालिकाबाट कसलाई पठाउने, हाम्रो समूहबाट संयुक्त रूपमा चाहिँ पठाइदिनुहोस् न त।
ठिक छ, यसलाई चाहिँ
हामी त्यो खोजेर लिएर आउँ न।
हामी टेबल टटाउँछौँ।
खोजेर
हामीले नगरपालिका भवन त बनाउनु छ नि त, यहाँ बन्ने बनाउनु छ, त्यहाँ बन्ने बनाउनु छ, कहीँ पनि बनाउनु छ, हामीलाई पुग्दैन।
एउटा टिम बनाएर फलो गरौँ यो
यो पछि भविष्यमा हामीलाई यो ठाउँले पुग्दैन, यो एकदम 100% हो। हामीले कार्यालय भवन होइन केन्द्र तोकेर केन्द्रीय भवन बनाउनै पर्छ नगरपालिकाको भने त्यसमा चाहिँ नि नगरपालिकाको प्रतिनिधि कसलाई पठाउने र हाम्रो समूहको प्रतिनिधि कसलाई पठाउने, त्यो ठाउँमा काम गर्नलाई पठाइदिनु।
ल ठिक छ। यदि यहाँहरूको सुन्नुहोस् है, पर्सुजीले पछिल्लो समय राख्नुभएको विषय हामीलाई दुविधायुक्त लागेको कुरा, साथीहरूलाई दुविधा छैन भन्ने यहाँको तर्क, हाम्रो बिचमा हामी मेल हुन सकेनौँ, अहिले निष्कर्षमा पुग्न सकेनौँ।
हुँदैन यो।
पर्सुजीले एउटा के प्रस्ताव गर्नु भनेदेखि यदि त्यसो हो भनेदेखि सम्बन्धित निकायमा जानको लागि यो विषयमा क्लियरेन्स हुनको लागि प्रतिनिधिको तर्फबाट को को जाने देखि बाहेक अन्य व्यक्तित्वहरू को को जाने, नगरपालिकाले त्यसको व्यवस्थापन गरोस्, हामी तयार छौँ भन्नुभयो। यो कुरामा नगरपालिका सहमत छ।
तर त्यो माथिबाट निर्णय भएर नआउन्जेल त्यो फेरि त्यो टिमको अघि हजुरले थप्ने भन्नुभयो, स्थगित गर्नुपर्छ।
मैले एकछिन रोक्छु। यदि त्यस्तो हो भने होइन, नगरपालिकाले चाहिने कागजपत्र चाहिँ उपलब्ध गराउनु पर्यो, त्यो व्यवस्था हामी गर्न सक्छौँ। चाहिने कागजपत्र जे जे चाहिन्छ त्यो चाहिँ उपलब्ध गराउनु पर्यो।
होइन, नगरपालिकाले जाने डेलिगेसन जाने सन्दर्भमा चाहिँ यहाँहरूलाई जाने कक्कलाई राख्ने, हामी बसेर आन्तरिक रूपमा छलफल गर्छौँ, छलफल गरेर टुङ्ग्याउँछौँ।
छलफल गरौँ न,
डकुमेन्ट हामीसँग, हामीलाई दिनुभएको डकुमेन्ट हामीसँग सुरक्षित छ, कति डकुमेन्ट यदि छैन भनेदेखि यहाँहरूसँग छ भने यहाँहरूले पनि उपलब्ध गराउनुहोस् होइन। एउटा समय गएर जाने त्यहाँनिर गएर अब एउटा कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर हामी भोलि हिँडौँला, हामी जाने ठाउँको सम्बन्धित पदाधिकारीहरू नभएको समय हो भने जाने कुरा पनि भएन, समयको कुरा पनि गर्नु पऱ्यो।
त्यो मिलाउन
त्यो कुरालाई यहाँले मनन गर्नुहोला। डकुमेन्ट के के उपलब्ध हामीले पठाएको डकुमेन्ट छँदैछ, प्लस चाहिँ थप डकुमेन्टहरू चाहिँ आवश्यक डकुमेन्टहरू चाहिँ तयार गर्ने कुरामा गरौँ। कार्यपालिकाको मिटिङले एउटा निर्णय गरेर सङ्ख्या ठुलो हुँदैन है, सङ्ख्या ठुलो हुँदैन, सङ्ख्या सानो हुन्छ।
5-6 जना
हामी निर्णय गरेर को को जाने भन्ने विषयमा हामी त्यसको व्यवस्थापन गर्छौँ नगरपालिका तर्फबाट। ए सुन्नुहोस्, दोस्रो तपाईँहरूको अब्जेक्सन यो कहाँ छ भनेर भन्नुहुन्छ भने यो टहरामा छ।
टोरा एक दुई रोकिदिनु
सुन्नुहोस् दाजु, ठिक छ। यो टहरा मैले भने के भन्नुहुन्छ भने यो प्रिफिक्स अस्थायी प्रकृतिको हो, भोलि आवश्यक परेको ठाउँमा चाहिँ कुनै त्यसको नट बल्टु सुन्नुहोस् न, सुन्नुहोस्।
हुँदैन केही पनि निषेधित क्षेत्रमा अस्थायी अस्थायी।
भन्न सक्नु
नगरपालिका भन्ने ठाउँमा चाहिँ देखिनुपर्छ
होइन, त्यसको पनि सोल्युसन
जनताको
चुप लगाउ त, बोल्न त दिनु न।
एक नम्बर बासीकोमा 9 9 वडा वार्डलाई ब्याक राखेर
एकछिन
एउटा कुरा ध्यान दिनुहोस्, ठिक छ तपाईँहरूको
एक नम्बर वार्डको मात्रै हितको काम
बोल्न के बोल्दै हुनुहुन्छ उहाँले? तपाईँले सुन्नुभयो?
एक थोरै थोरै ध्यान दिनुहोस्।
बुझिएको छैन
यहाँहरूले सिधै ठाडो हुँदैन भन्दै हुनुहुन्छ, मेरो आपत्ति होइन, तपाईँहरूको आफ्नो मत राख्न पाउनुहुन्छ।
एकजना मात्रै बोलौँ न एकचोटि।
आफ्नो मत राख्नको लागि जाने कुनै हामीसँग त्यस्तो जटिलता राख्ने नपाउने भन्ने होइन। तर एउटा कुरा ध्यान दिनु पऱ्यो यहाँहरूले, यदि हामीहरूले कार्यालय कहाँनिर राख्ने भन्ने विषय टुङ्ग्याउनको लागि हामीलाई के लाग्छ, समय त लाग्छ, पहिलो कुरा। दोस्रो कुरा यहाँलाई जानकारी गराउँछु। दोस्रो कुरा, आएको अनुदानबाट हामीहरूले जाने कार्यालय बनाउने कुरा पनि 6 महिनाको अवधि क्रस गरेर गएको छ। सङ्घीय सरकारले भनेको हामीलाई के छ भनेर त कार्यालय बनाउने पैसा कम्तीमा पनि तृतीयांश वडा कार्यालयहरू बनाउने पैसा पठाउँछु भनेर भनेको 6 महिना अगाडि आजसम्म आएको छैन। भने कार्यालय बनाउने ठाउँको टुङ्गो लागे तापनि कार्यालय बन्नको लागि 1-1.5 वर्ष समय त लाग्छ। यहाँहरू मान्नुहुन्छ मान्नुहुन्न? कम्तीमा 1-1.5 वर्ष कार्यालय बनाउन लाग्छ, लाग्दैन समय?
ए बाबा, हजुरहरूको पनि नाम सुवास रहोस् न, यो समयमा नबनिए पनि हजुरको मेयरको मेयर यमुना विष्ट र के अरे हजुरको नाममा चाहिँ के अरे शिलान्यास होस् न, बन्न त बिस्तारो बन्छ नि त, तर त्यस प्रक्रिया नै नगएपछि कसरी हुन्छ?
फैसला ठाउँको कुरा सुन्नुहोस् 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 सुन्नुहोस्,
होइन, यो टुङ्गो
बासाले दुध खान आमाले नदिएपछि।
प्रक्रियाको लागि त अगाडि बढ्ने भनिसक्यो।
यसलाई यसो गर न, यो जुन प्रक्रिया छ नि, यो प्रक्रियासँगै त्यो लाग्छ ठिक छ, तर यो प्रक्रियालाई सिद्ध्याएर कार्यपालिकाले चाहिँ म चाहिँ जब यसलाई टुङ्गो लगाएर कार्यपालिकाले निर्णय गर्छ, पथरी शनिश्चरे नगरपालिकाको भवन कहाँ बन्ने भन्ने कुरो टुङ्गो लागिसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको अस्थायी प्रकृतिका ठिक छ त्यो बन्नुन्जेलमा बस्ने भन्ने एउटा निर्णय गर्न सकिन्छ। त्यति बेलासम्म यसलाई स्थगित राखेर पहिला यसलाई टुङ्गो लगाउनु त ल, जुन खोलो भएको छ त्यसलाई टुङ्गो लागिसकेपछि अनि गर्न सकिन्छ होइन।
हो। यो यसलाई चाहिँ विषयवस्तुलाई चाहिँ टुङ्गो लगाएर अनि चाहिँ त्यो बनाउन सुरु गर्दा हाम्रो आपत्ति छैन फेरि,
त्यहाँ बन्नुन्जेल त त्यो
ठिक छ, ठिक छ, ठिक छ।
यसमा हाम्रो आपत्ति छैन।
कार्यपालिकाले निर्णय गरोस्, नगरपालिकाको भवन जसमा बन्ने भन्ने कार्यपालिकाको
यसो गरौँ न त, हामी
हो।
निर्णय पछाडि हामी यहाँ अस्थायी रूपमा बनाउनु पनि रोक्दैनौँ,
काठमाडौँ जान्छौँ, काठमाडौँ गएर आएपछि त्यो हप्ता 15 दिनमा त्यो हुन्छ, त्यस पछाडि चाहिँ प्रक्रिया
त्यही त, ठिक छ। यो विषयमा
बसौँ होइन।
यसलाई चाहिँ समझदारी गर्नु होइन।
जस्तो तपाईँहरूले सिधा हामीले हाम्रो हित हुने कुरा पनि ध्यान दिउँ।
एउटा
हामीले यो संस्था कसको हो? हाम्रो संस्था होइन।
हजुरको जनता हामी हौँ, हामीहरूले चुनेको हजुरलाई हो, हामी एकदम फुलको माला स्वीकार छ, तर हजुरकै कार्यकालमा चाहिँ कम्तीमा पनि यो बित्दा बित्दै समय बित्ने भयो क्या, एक वर्ष बितेको, 2 वर्ष 3 वर्ष हुँदा हुँदा केही पनि हुँदैन।
सुन्नुहोस् न, यो संस्था हाम्रो होइन।
यहाँ दुःख लाग्दो कुरो चाहिँ के भयो, दिलीप राई र यमुना विष्टकै पालामा चाहिँ यो शिलान्यास भएको भनेर चाहिँ त्यो लेखियोस् न, त्यतिसम्म होस् क्या हाम्रो चाहिँ एउटा।
ठिक छ, त्यसमा जाने होइन।
मैले भने क्या क्या कि मैले गलत बोल्दैछु कि?
त्यो प्रति हामी पनि त्यो प्रति हामी पनि छौँ होइन।
कुरा त
तर जाने अब तपाईँहरूले ठाडो तरिकाले यो टहरा हुँदै हुँदैन भन्ने अर्थमा त्यसरी नजाउँ।
त्यस्तो होइन, यसलाई।
कार्यालय चाहिन्छ, ठाउँको टुङ्गा लगाउने कुरामा चाहिँ नगरपालिकाको प्रतिनिधिहरू कोही पनि जाने टुङ्गो नलगाउँ भन्ने पक्षमा हामी छौँ।
त्यो हुने नहुने चाहिँ 3 जनाको फोटो टाँसिएको किताब छ, त्यो 50 लाख रुपियाँको चाहिँ हामीले लगेर ठाउँमा देखाउने हो, चित्त बुझेन भने।
त्यसले त्यो 50 लाख के भन्दो रहेछ, कार्यान्वयन गर्नुहुन्छ भन्छ कि हुँदैन भन्छ, त्यति मात्रै। 50 लाख रुपियाँ भने हाम्रो लागि धेरै हो, तल तपाईँको ऊ पुग्छ क्या।
50 लाखको विषयमा सुन्नुहोस् है,
10 लाख टोइलेट, 50 60 लाखको कुरो आएको छ त्यो किताबमा।
यहाँले फेरि 50 लाखको कुरा उठाउनु भयो, अघि टुङ्ग्याएको छु यो विषय।
किन किताबमा छँदैछ काटिएको सही।
50 लाख सुन्नुहोस् न, 50 लाखको सन्दर्भमा कार्यपालिकाको मिटिङले हामीले अस्थायी प्रकृतिको टहरा निर्माण गर्ने, प्रिफिक्स टहरा निर्माण गर्ने भनेर हामीले गरेको निर्णय किताबमा प्रकाशन हुँदाखेरि संयोगवश भवन भयो, भवन उल्लेख भएको छ। मैले प्रमुख प्रशासनिक अधिकृतलाई तपाईँहरूको सामुन्ने उहाँलाई के भनेको छु भनेदेखि चाहिँ हामीसँग भए जतिको किताबमा अस्थायी प्रकृतिको चाहिने प्रिफिक्स टहरा निर्माणको लागि भनेर उल्लेख गर्नुहोस्, हामी त्यो तयार छौँ भनेर भनिसकेँ। अब बाहिर गएको कसैले किताब ल्याइदिनु भएन, भोलि यही हो नगरपालिकाले गरेको भन्नुभयो भने त्यसमा हाम्रो ऊ छैन।
अनि ठिक छ, ठिक छ कि दाइ? होइन जुन
गल्ती सच्याउन पाइन्छ साथी हो, होइन?
किताबमा नगरपालिका भवन भनेको
र हामीले गरेको गल्ती त्यो चाहिँ क्षम्य नहुने प्रकृतिको गल्ती हो भन्ने हाम्रो निष्कर्षमा छैन।
होइन दाइ, अब यसो गरौँ न, त्यही त यता नगरपालिकाको भवन बनाउने कुरा नि टुङ्गो लागोस्, अस्थायी प्रकृतिको जुन टहरा छ त्यो पनि बनाउनुपर्छ, त्यसमा दुई मत गर्नु हुँदैन।
भवनै बन्ने होइन, त्यो लेख्दाखेरि मिस्टेक भएको।
सहमतिमा छौँ हामी दाजु, एकदम माग्ने पक्षमा छौँ।
तर त्योभन्दा अगाडि यो टुङ्गो लागेर कार्यपालिका निर्णय गरेपछि सहज भयो नि त,
होइन भने त अब सबैले सबैको ठिक त खोज्नै पर्छ नि
ल
सहज भयो,
विपक्षीमा गएपछि पनि।
मैले यहाँहरूलाई धन्यवाद भने है त, यहाँ सबैजनालाई।
नभए एकदम हामी अनुरोध दशमलव जोडेर भन्दैछु मेयरको
ल
सकेर
मेयरलाई त्यो ठाउँमा ठाउँ जहाँ छ कार्यकारी अधिकृतलाई शिलान्यास गर्नु।
होइन, अहिले टुङ्गे जस्तो लागेन है मलाई चाहिँ। अहिले टुङ्गो 2 दिन 3 दिनभित्रमा कुन दिनमा बन्छ त हजुरले भन्नु पर्यो। यहाँ हजुरले बोल्दा बोल्दै अघि मलाई चाहिँ चित्त नबुझेको कुरा के आयो भने त्यहाँ कार्यालय छ त, त्यहाँ देखिन्छ त भन्नुभयो भने तपाईँहरू त्यहाँ बनाउन दिँदै दिनुहुन्न, कार्यालय त्यहाँ लाँदै लानु भएन। सारा चाहिँ राजनीतिक दल लगायत अदालतले निर्णय गरेको कुरा जानु दिँदै चाहिँ त्यहाँ कार्यालय चाहिँ कहिले कहाँ हुन्छ त?
मैले के भन्नु, दुईटा कुरा दाजुलाई दुईटा कुरा,
तोकेको ठाउँमा कहिले कार्यालय त हुने कुरा आएन। अगाडि हजुरसँग डेलिगेसन आइरहेको थियौँ, यही कुरा सङ्घीय मामला लक्षाम्ने भन्नु
यहाँ किन फेरि थप्नु, त्यत्रो भइरहेको ठाउँ वार्ड हुन्छ भोलि यो।
दाजुलाई हजुरले भन्नुभएको कुरामा नि, हजुरले भन्नुभएको कुरामा समिति कहिले निर्माण हुन्छ र जाने भन्नु कुरा उठाउनु सही कुरा हो। यो हामी निष्कर्ष सुन्नुहोस्।
होइन, त्यो आजै निश्चित लिखित रूपमा आउनुपर्छ। तपाईँ त लिङ्गरिङ गरेर जानेमा हुनुहुन्छ, चित्त नदुखाउनु होला, प्रष्ट कुरा होइन।
ए दाजु,
6 महिना अगाडि पनि यही सङ्घीय मामला र सर्वोच्च अदालतको निर्णय बाझो भन्नुभएको थियो, आजसम्म खोइ त हाम्रो गार्जेन तपाईँ, हामी साराले म काङ्ग्रेस भएर दिइनँ कि दिएँ त्यो कुरा तपाईँकोमा सङ्कोच होला, मेरोमा होला, तर सारा यो पत्री शनिश्चरे हसन्दले भोट दिएको गार्जेन।
यता पनि हेर्नुहोस् न त, तपाईँले त्यसो भन्दै गर्नु हुँदाखेरि
एकछिन एकछिन प्लिज, तपाईँ गार्जेन हो, तपाईँले गर्नुपर्ने हो, हामी तपाईँलाई जान्दछौँ, हामीहरूका टाउकामा हालेर हुन्छ त्यो कुरा। तपाईँले अहिलेसम्म खोइ त अहिलेसम्म यो गरे, आजसम्म यो आएको छैन जवाब भनेर भन्नुभयो, जवाब आएको छैन। तपाईँहरू लाग्नुहोस्, कल गर्नुहोस्, यसरी हुँदैन। तपाईँ भनेको गार्जेन हो।
आज सुन्नुहोस् दाजु, सुन्नुहोस्, एउटा टुङ्ग्याइदिइहाल्नु।
हजुर,
एउटा के कुरा टुङ्ग्याउँ भनेर भन्दा आज 19 गते, पौष महिनाको 19 गते, यो पौष महिनाभरिमा हामी समिति डेलिगेसन जाने कुरा टुङ्ग्याइदिन्छौँ।
पौष महिना त्यत्रो लाग्दैन, 2 दिन 3 दिनभित्रमा समिति तयार हुनुपर्छ। गर पुसभित्रमा के हो वारपार या सर्वोच्चको निर्णय सकिने हो, हजुरले भनेको बमोजिमै हुने हो या सर्वोच्चको निर्णय अनुसार जानुपर्ने हो, पुसभित्रमा टुङ्गो लाग्नुपर्छ। र अर्को कुरा टराको निउमा बन्ने कुरा, यो टुङ्गो नलागुन्जेल हुँदैन। अब जनता एकदम जागरुक छन् होइन, टराको निउमा भवन बनाउन पाइँदैन। अब एकदम प्रश्न हो कि तोकिए ठाउँमा बनाउनुहोस् टराकै रूपमा।
यसो है, यहाँ सम्मानित हलमा आउनुभएका सम्मानित व्यक्तित्वहरू, अब हामीले जे भन्नु भनिसक्यौँ होइन, यो दोहोरी खेले जस्तो गर्नु हुँदैन। हामी तपाईँहरूकै प्रतिनिधि, नगर एउटै, सबै एउटै हो।
नगर एउटै भए त राम्रो मुखले हेरिहाल्नुहुन्छ नि।
ए बोल्न दिने कि तपाईँ बोल्नु, उठ्नुहोस्, भाषण गर्नुहोस्। के हो यस्तो बाको अघिदेखिको सिस्टममा जानुहोस्। तपाईँहरू अहिले प्रतिनिधिमूलक आउनुभएको छ, अघि सोध्यौँ, हाम्रो आदरणीय दाइले धेरै कुरा भनिसक्नु भएको छ होइन, अघि हाम्रो भाइले भनिसक्नु भएको छ, उता हाम्रो दाइले भनिसक्नुभयो।
होइन जनताले बोल्छ नि दिदी अलिअलि।
यो कुरालाई ध्यानमा राख्दै अब एउटा टिम बनाएर काठमाडौँ जाने, त्यही गरौँ, बिदा भयौँ है।
कहिले जाने त, कहिले बनाउने?
कहिलेसम्ममा टिम जान्छ?
एउटा टिम बनाउने भन्ने उठेर त भएन नि त।
हामीले आज पत्री शनिश्चरे नगरपालिकाको भवन बारेमा, भवन निर्माणको बारेमा हाम्रा नगरपालिका प्रमुख ज्यू, उपप्रमुख ज्यू र प्रशासकीय अधिकृतज्यूहरूसँग हाम्रा समस्या र हाम्रा कुराहरू राख्यौँ र हाम्रा कुराहरू र हामीले राखेका जिज्ञासाहरूप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ र उहाँहरूले एक हप्ताभित्रमा हामीलाई यो सङ्घीय मामिलाले पठाएको पत्र र सर्वोच्च अदालतले गरेको फैसलाको बारेमा केही फिउजन छ भनेदेखि त्यसलाई अन्त गर्नको लागि समितिले त्यहाँ पठाउन एउटा टोली गठन गर्छु भनेर भनिरहनु भएको छ र यो टोली 7 दिनभित्रमा गठन गरेर हामीलाई यो ठाउँमा पठाउनु हुनेछ र त्यतिखेरसम्मको लागि चाहिँ नि यहाँ अस्थायी बनाउने टहराहरू पनि स्थगित गर्ने भन्ने कुरा गर्नुभएकोमा उहाँहरूप्रति हाम्रा कुरा सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो कुरा अन्त।
स्थगित होइन, बन्दैन, त्यो त प्रश्न छ सर, बन्दैन, किनभने हामी प्रक्रियामै 27 गतेसम्म छौँ, सूचनाकै मिति 27सम्म छ।